नमस्कार अनि स्वागत छ साथीहरु नयाँ भिडियोमा। र साथीहरु आजको भिडियोमा चाहिँ मैले सोशल मिडिया अर्थात् फेसबुक हेर्दै जाँदाखेरि एउटा समाचार भनौँ या लेख भनौँ यो भेटेको छु। किनभने तपाईलाई थाहा छ अहिले चर्चित गायक तथा संगीतकार बिक्रम राईको हृदयघातबाट मृत्यु भएको खबर त तपाईले सामाजिक सञ्जालमा थाहा पाइसक्नु भएको छ। र यो विषयमा विभिन्न गीत संगीत क्षेत्रका लगायत विभिन्न व्यक्तित्वहरूले बिक्रम राईको मृत्युप्रति दुःख व्यक्त गर्दै श्रद्धाञ्जली व्यक्त गरिरहेका थिए। र यही सन्दर्भमा हामी किराँती भन्ने एउटा फेसबुक पेजबाट समाचार जस्तो आएको छ। यो आफ्नै दाईबाट यस्तो खबर बाहिरी हेरेर आएको छ। गायक तथा संगीतकार बिक्रम राईको हत्या भएको शंका भनेर लेखिएको छ साथीहरू। र यहाँनिर निकै लामो लेख रहेको छ। बिक्रम राईको आफ्नै दाईबाट लेखिएको भन्ने कुरा आइसके पछाडि चाहिँ के रहेछ त भनेर मैले पनि यो सोसल मिडिया हेर्दै जाँदा ठ्याक्कै भेटेँ र भेटेर यस्तो हेर्दाखेरि चाहिँ यहाँ धेरै कुराहरू लेखिएको लाग्यो। त्यो भएर चर्चित संगीतकार अथवा गायक बिक्रम राईको चाहिँ कसरी चाहिँ निधन भयो भन्ने विभिन्न व्यक्तित्वहरूलाई एउटा चाहिँ कौतूहलता थियो। किनभने उनी 50 सालको भनिएको छ, लगभग 30-31 वर्षको उमेरमै उनी चाहिँ मृत्युको मुखमा कसरी पुगे भन्ने कुरा एउटा शंकास्पद नै रहेको थियो। र आफ्नै दाईबाट यस्तो खबर बाहिर आएको छ। गायक तथा संगीतकार विक्रमको हत्या भएको शंका विक्रमको दाई लेख्नुहुन्छ भनेर यहाँ आएको छ साथीहरू। र यो के रहेछ म तपाईहरुलाई सुनाउने छु। विक्रम दाई लेख्नुहुन्छ, सबै आफन्त शुभचिन्तकहरूमा नमस्कार। मेरो भाइ बिक्रम राईको विक्रम सम्वत 2081 फागुन 17 गते निधन भएको घटना सबैलाई थाहै छ। हामी शोकमा छौं, तर भाइको मृत्युको कारण नखुल्दा उत्तिकै छटपटी छ। हामी मात्रै विश्वास गर्न योग्य कारण खोजिरहेका छौं। तत्कालीन अवस्थामा हाम्रो परिवारमाथि परेको शोकले गर्दा मृत्युलाई नकारात्मक दृष्टिकोणले हेरेका थिएनौं। जब भाइको अन्त्येष्टिपछि घटनालाई नियाल्दै जाँदा प्राप्त सामग्रीको आधारमा हामी माझ भाइको निधन नभई हत्या भएको हुन सक्ने शंका बाक्लिँदै गएको छ। विक्रमले बोक्दै आएको दुई थान मोबाइल लगायतका कुनै पनि सामग्री हाम्रो परिवारलाई प्राप्त नहुनुले पनि घटना शंकास्पद बन्दै गएको छ। यसबाहेक पनि घटनास्थल बाहिरीको सीसीटीभी फुटेजले हामीलाई अझ शंकालु बन्न बाध्य बनाएको छ। घटनाको सत्य तथ्य छानबिनका लागि प्रहरीलाई गुहार्दै आएका छौं, तर प्रहरीले फरेन्सिक रिपोर्ट आएपछि उजुरी लिने भन्दै पन्सिएको छ। पोस्टमार्टम रिपोर्टले मृत्युको कारण न हृदयघात बतायो न अल्कोहल सेवन नै। फरेन्सिक रिपोर्ट नआएसम्म उजुरी नलिने र अनुसन्धान नहुने अवस्थाले प्रमाणहरू नष्ट हुने सम्भावना प्रशस्त देखिन्छ। त्यसकारण पनि भाइ विक्रमको न्यायको लागि र परिवारजनको शंका मेटाउन पनि घटनाको यथाशीघ्र अनुसन्धान हुन आवश्यक देखिन्छ। त्यसको लागि नेपाल प्रहरीले घटनाको उजुरी लिएर शोकमा रहेको हाम्रो परिवारलाई राहत दिलाउँछ भन्ने आशा बाँकी नै छ। हामी चाहन्छौँ हामीले जसलाई शंकाको घेरामा राखेका छौँ ऊ निर्दोष ठहरिउन्, तर घटनाको अनुसन्धान अपरिहार्य छ। यही पछिल्लो घटनाक्रमलाई सम्पूर्ण आफन्तजन, शुभचिन्तक र विक्रमका साथीभाइहरू माझ जानकारी गराउन चाहन्छु भनेर लेखिएको छ। र यहाँनिर सीसीटीभी फुटेजमा देखिएको घटनाहरूलाई पनि यहाँनिर बेल विस्तार उल्लेख गरिएको छ साथीहरू। र सीसीटीभी फुटेजको आधारमा भनेर लेखिएको छ साथीहरू। यहाँनिर बिक्रम राई मृत्युको घटनाको प्रकृति हेर्दा शंकास्पद, सीसीटीभी फुटेजको आधारमा यस्ता छन् कारण। 2081 साल फागुन 17 गते बिहान पखको घटना, स्थान हरसुङमा अर्गानिक खाजाघर अनामनगर। 2:27 विक्रमसँगको झगडाको अडियो भिडियो अर्जुनाले विक्रमको दिदी अमितालाई पठाएको। घटनास्थल वा खाजा घरको घुम्ती वा सटर अघिल्तिर राति 3 बजेको समयदेखि दुईजना युवा एक आपसमा कुरा गरिरहेको दृश्य देखिनु। यो अवधिमा माथि उल्लेखित युवा खाजा घर भएको गेट नजिक गएर गफिनु र 3:31 जाँदा अर्जुना भित्रबाट गेटसम्म आएर गेट खोली केही भनेको जस्तो देखिनु। साथै त्यसको 1 मिनेटको फेरिफेरीमा दुई युवा विपरीत दिशामा खुसी मुद्रामा बाँडिएको दृश्य।
3:33 अर्जुना गेट बाहिर निस्किन्छन्। कपाल सुमसुमाउँदै दायाँ बायाँ हेरेर केही सेकेन्ड होल्ड हुन्छन्। त्यसपछि भित्र पस्दा नपस्दै बाहिरिएर खोलापट्टि गएको दृश्य। 3:35 जाँदा स्कुटी लिएर गेटमा रोकेको र खाजा घरभित्र पसेको दृश्य। 3:40 जाँदा खाजा घरको भित्रपट्टिको ढोका खोलेर गेट ढोका ओहोर दोहोरले गरेको दृश्य। यो क्रम 3:45 जाँदासम्म चल्छ। सो अवधिमा सोही घरको अर्को कोठामा बस्ने एक युवा गेटबाट फोन गर्दै निस्कनु र केही सेकेन्डमै भित्र छिर्नु। यस्तै गरेर एवं रीतले दोस्रो र तेस्रो पटक फोनमा बोल्दै बाहिर निस्केको दृश्य, सोही युवा पटक पटक भित्र बाहिर गर्दै फोनमा बोलेको दृश्य। यस्तै दृश्य 3:53 सम्म देखिनु। त्यसपछि गेटबाट अतालिँदै अर्जुना बाहिर निस्कनु र अस्वाभाविक हावभावको दृश्य देखिनु। 3:54 जाँदा पनि पुनः अर्जुना बाहिर निस्केर अतालिएको दृश्य देखिनु। 3:56मा ट्राफिकको गाडी आएको सोही गाडीमा विक्रमलाई हालेर अस्पताल लगिएको दृश्य। 4:53मा मोडल हस्पिटलले मृत घोषणा भएको आधा घण्टा बढी समय लगाएर विक्रमको दिदी अमितालाई विक्रम त बोल्दैन भनेर भोइस म्यासेज पठाउनु। स्मरण रहोस्, 2:15 माथि साहिल लिम्बूलाई, साथी साहिल लिम्बूलाई विक्रमले फेसबुक एकाउन्टबाट म्यासेन्जरमा कल गएको तर रिसिभ नभएको, साहिलका अनुसार आफू सुतिसकेको र कल आएको बिहान मात्रै थाहा पाएको विक्रमसँगै रहेका विजय मगर, सुमन सुगम चामलिङ र साहिल लिम्बू सोही राति करिब 12:30 तिर सामान्य अवस्थामै छुटेको भनेर घटनाक्रम के के रहेको थियो भनेर चाहिँ उहाँले यहाँनिर खुलाउनु भएको छ साथीहरू। र एउटा खोटाङको माटोले जन्माएको खोटाङ्गे गायक र नेपालको एउटा साङ्गीतिक हस्ती बिक्रम राई गायक मात्र नभएर उनी एउटा चाहिँ बेजोड सङ्गीतकार पनि रहेका थिए र उनी नेपालको चाहिँ प्रथम नेपाल आइडल भनेर पनि उनलाई चिनिएको थियो र उनको चाहिँ 81 चाहिँ मृत्यु भएको खबर सामाजिक सञ्जाल मार्फत सबैले थाहा पाएका थिए र उनको मृत्यु भएको थियो। तर अहिले त्यो मृत्यु चाहिँ शङ्कास्पद देखिएको र मृत्यु नभएर हत्या भएको भन्ने कुरा चाहिँ बिक्रम राईकै दाईले चाहिँ सामाजिक सञ्जालमा लेखेको आधारमा विभिन्न फेसबुक पेजहरूले यसरी पोस्ट गरिरहेको छ, त्यही कुरा उल्लेख गरेर। र हामी किराँती भन्ने फेसबुक पेज जो रहेको छ तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ र यो फेसबुक पेज मार्फत यो कुराहरू आइरहेको छ र आफ्नै दाईबाट यस्तो खबर बाहिरिएर आएको छ। गायक तथा सङ्गीतकार विक्रमको हत्या भएको शङ्का विक्रमको दाई लेख्नुहुन्छ भनेर बिक्रम राईको दाईले लेख्नु भएको सम्पूर्ण घटना नालीबेली र सीसीटीभी फुटेजमा देखिएका घटनाक्रमहरूलाई समग्र यहाँनिर लेखिएको छ र बिक्रम राईको चाहिँ मृत्यु नभएर हत्या भएको हुन सक्ने भनेर भनिएको छ साथीहरू। र त्यस्तो रहेको छ, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ र त्यस्तो रहेको छ साथीहरू। र यो चाहिँ के हो सत्य तथ्य, यसको विषयमा छानबिन हुनु आवश्यक छ र बिक्रम राईको यदि हत्या भएको हो भने जसले अपराध गरेको छ त्यसलाई चाहिँ कानुन बमोजिम हदैसम्मको कारबाही होस् र चाहिँ यो कुराको चाहिँ स्पष्ट छानबिन के हो भन्ने कुरा पत्ता लागोस् भन्न चाहन्छु र बिक्रम राईप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै आजको भिडियोबाट बिदा चाहन्छु। नमस्कार, जय होस्।